आदरणीय तनहुँ जिल्ला क्षेत्र नम्बर 1 का दिदीबहिनी तथा दाजुभाइहरू, जय नेपाल। प्रतिनिधि सभाको सदस्यको निर्वाचनको दिन नजिकिँदै जाँदा नेपाली काङ्ग्रेसका केही नेता र कार्यकर्ताहरूले दीपक राज जोशीको उम्मेदवारीसँग मलाई समेत जोडी विभिन्न किसिमको अनर्गल प्रचार गरेको कुरामा हाम्रो ध्यान आकृष्ट भएको छ र केही दलका केही नेता तथा कार्यकर्ताहरूले यो निर्वाचनमा दीपक राज जोशी र नेपाली काङ्ग्रेस पार्टीको बिचमा सम्झौता भयो भन्ने खालका कुराहरू भ्रमपूर्ण प्रचार गरिराखेका छन्। यो उनीहरूको पराजयको मानसिकता हो र हामीहरूको कसैसित सम्झौता, सहकार्य, सम्बन्ध भएको छैन र यो निर्वाचनमा दीपक राज जोशीको उम्मेदवारी नेपाली काङ्ग्रेसभित्र आएको सैद्धान्तिक विचलनको विपक्षमा हो र हामीहरूलाई यस्ता किसिमका अनर्गल प्रचारले कुनै किसिमको असर पार्दैन र हाम्रो सैद्धान्तिक निष्ठा रहि नै रहन्छ। त्यसैले म सम्पूर्ण तनहुँ जिल्ला क्षेत्र नम्बर 1 का दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने कि चुनाव नजिकिँदै जाँदा यस्ता किसिमका भ्रमहरू अझै फैलाइनेछन्, तर हाम्रो बिचमा यस्ता किसिमका भ्रमहरूले कुनै असर पार्ने छैन र नेपाली काङ्ग्रेस हामीहरू नेपाली काङ्ग्रेस पार्टी या अन्य पार्टीसँग निर्वाचनको सन्दर्भमा कुनै सम्झौता, सहमति र सहकार्य भएको छैन र अहिले हुने सम्भावना पनि देखिँदैन। त्यसैले म सम्पूर्ण तनहुँ जिल्ला क्षेत्र नम्बर 1 का दाजुभाइ दिदीबहिनीहरूलाई यो पटक स्वतन्त्र उम्मेदवार दीपक राज जोशीको कैँची चिन्हमा छाप लगाएर अत्यधिक मतले विजयी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।